जसरी हामीले आजसम्म फोटोसपको टुल्सहरूको बारेमा बुझ्दै आएका छौँ र आज पनि हामी एउटा टुल्सकै बारेमा बुझ्नेछौँ र त्यो टुल्स कुन हो र कसरी काम गर्छ भनेर हेर्ने पनि छौँ। र त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी यहाँ गएर क्लिक गरौँ र हाम्रो यहाँ चाहिँ प्याच टुल भनेर देखाइरहेको छ। यो प्याच टुलको बारेमा आज हामी बुझ्नेछौँ। र यो टुल्स युज गर्नलाई सबैभन्दा पहिला हामी एउटा पिक्चरलाई ओपन गरौँ, फाइल मेनुमा गएर र ओपन गरौँ र यहाँ हाम्रो पिक्चर देखाइरहेको छ, यसलाई चाहिँ हामी ओपन गरौँ र हाम्रो यो पिक्चर चाहिँ ओपन भइसकेको छ। यसलाई चाहिँ हामी के गर्ने भनेपछि अब जस्तै हामीलाई यो एउटा चाहिँ चार्ट चाहिँ हामीलाई चाहिएको छैन र यसलाई हटाउनलाई के गर्ने भनेपछि हामी प्याच टुल युज गर्न सक्छौँ। जस्तै हामी प्याच टुल लिइसकेपछि हामी यसलाई चाहिँ यसरी सिलेक्ट गरेर अहिले चाहिँ हामीले मुभ गर्दा यसलाई चाहिँ यस्तो प्रकारको देखाउँछ र यो यस्तो प्रकारले देखाउँदा चाहिँ हामीले मुभ गर्दा चाहिँ हाम्रो भित्री पार्ट्स मात्र देखाउने गर्छ। र यसलाई चाहिँ हामीले यो सार्सलाई चाहिँ हामीले डिलिट गर्नलाई सबैभन्दा पहिला हाम्रो डिस्टर्बेन्समा गएर क्लिक गर्ने र यसलाई चाहिँ यहाँ गएर क्लिक गर्ने र यो चाहिँ हामीले क्लिक गरिसकेपछि हाम्रो यो चाहिँ हाम्रो यताबाट सार्स चाहिँ हटाइसक्यो। र यो चाहिँ हामीले यो सजिलै जस्तो पनि प्रकारको हामीले हटाउन सक्छौँ र यसलाई चाहिँ हामी पछि गएर यो चाहिँ हामीले यताको सार्स चाहिँ हटाइसक्यौँ र यो चाहिँ हामीले यस्तो काम चाहिँ सजिलै यसबाट गर्न सक्छौँ। र यसलाई चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पनि युज गर्न सक्छौँ। जस्तै यहाँ चाहिँ अब यसलाई यो गऱ्यौँ र यो हामीलाई सार्स यहाँ माथि चाहिएको छ भने त्यो माथि पनि लगेर राख्न सक्छौँ। र अब चाहिँ हामी यसलाई डिसिलेक्सन गरेर हेरौँ, हाम्रो सार्स चाहिँ माथि ल्याएर राख्न सक्यौँ। यसरी चाहिँ हामीले अरू कामहरूमा पनि युज गर्न सक्छौँ। हामीले यसमा चाहिँ कन्टेन्ट यिनीहरू युज गऱ्यो भने चाहिँ हामीले पछि युज गर्न यो पार्ट्सहरूलाई चाहिँ हामीले यो गरिसकेपछि हाम्रो यो जुन अप्सनहरू देखाइरहेछ यिनीहरू चाहिँ हाम्रो अप्सनहरू चाहिँ देखाउँदैन। यहाँ गएर क्लिक गरेर हेरौँ, मुभ, र हाम्रो यताको अप्सनहरू देखाएन। यसलाई चाहिँ हामी नर्मलमा राखेकै राम्रो। र अब चाहिँ यसमा चाहिँ हामीले जुन यो देखाइसक्यौँ र यहाँ प्याटर्न भनेर हाम्रो अप्सन देखाइरहेको छ। यो प्याटर्नले के गर्छ भने चाहिँ हामीले यसको ठाउँमा प्याटर्नहरू पनि युज गर्न सक्छौँ। जस्तै यहाँ गएर क्लिक गरौँ, हाम्रो यो जुन प्याटर्न देखाइरहेको छ प्याटर्न युज भइसक्यो यता। र यहाँ पनि प्याटर्नहरू हामीलाई कस्तो चाहिन्छ त्यो चाहिँ युज गर्न सक्छौँ सिलेक्सन गरेको भागहरूमा। र यहाँ पनि हामी गएर डिजाइनहरू लिस्टहरू सबै चाहिँ यसमा गएर प्याटर्नहरू कस्तो छ के छ सबै चाहिँ हामी यसबाट हेर्न सक्छौँ। कस्तो प्रकारको चाहिएको छ सबै चाहिँ हामी आफैले पनि एउटा न्यू प्याटर्नहरू सिलेक्ट गरेर यसमा चाहिँ सेभ गरेर हामीले राख्न सक्छौँ। र यसको बारेमा चाहिँ म पछि बुझाउनेछु यो कसरी प्याटर्नहरू हामीले सेभ गर्छौँ भनेर। अहिले चाहिँ हामी टुल्सको बारेमा मात्र बुझौँ। र हाम्रो यो टुल्सले चाहिँ सार्सहरूलाई जसरी मैले अघि डिलिट गरेर देखाएँ तपाईँलाई कि कसरी हामीले सजिलै डिलिट गर्न सक्छौँ भनेर, त्यसरी नै हामीले यो प्याच टुललाई चाहिँ सजिलै हामीले जुनमा पनि युज गर्न सक्छौँ, सजिलै डिजाइन पनि गर्न सक्छौँ योसँग चाहिँ हामी। र अब हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टुलको बारेमा चाहिँ बुझ्नेछौँ।